यो चाहिँ गेम प्रिपरेसन बेला गाइस। अहिले चाहिँ यहीँ भित्रै लुकिरहेको छ, कहीँ गएको त छैन। म चाहिँ समाइल भाइ समाइल गाह्रो छ नि गाइस, हाँस्न नि पर्छ अनि कन्न नि पर्छ, अनि त्यसपछि हातमा ग्लोभ्स नलाएर प्यारी देर से समझ गई पर समझ गई।
कसैले नै नखाओस् भन्ने भइरहेको थियो, उसलाई आइहाल्यो टुप्लुक्क लाएर।
खाए ल।
कस्तो राम्रो स्किन छ है।
खाए ल। तर ठ्याप्प लाएर रोनी कोलम्यान टालेर हुडी बेचायो त।
तिमीहरूले त बिगारेको त।
ल ल, हामीले स्वस्तिका, सानो स्वस्तिका बिगारेर गयो।
बिचरा स्वस्तिका नभन के।
Sound, guys. Oh, wow.
10-10 रुपियाँको बिस्कुट किनेर ल्याएको छ। 1, 2, 3, 4, 5, 6वटा बिस्कुट।
त्यही 60।
मिठो है। यो कुकुर नै औडै छ गाइस। बिहान बिहान चाहिँ यो बाटो आयो भने पुग्छ, अनि त्यसपछि अरू टाइम चाहिँ कहिले पनि पुग्दैन। Good morning guys, welcome back to my channel again. आज गाइज हाम्रो च्यानलको सुरुवात जिमबाटै हुँदैछ। हाम्रो भ्लग पनि चल्दैछ। यहाँ मोटी भ्लग हेर्दै यहाँ आफ्नो हबी पनि पुरा गर्दैछ, निटिङ गर्छ मोटीले। अनि हाम्रो दिदीले यहाँ स्कटल्यान्डबाट उडेर आएको अरे। अब कुकिज कसरी नखाने होइन, अब बिहान बिहान रमाइलो यहाँ जिम बिहान बिहान आएपछि त अब रमाइलै छ। खाएँ ल, चियासँग खान जाऊँ न, जाउँ चिया खान जाउँ। बिस्कुट पनि उडी उडी आउँछ गाइज बाहिर बाहिरबाट। मिठो गाइज।
It's यो स्कटल्यान्डको प्रपर सर्ट ब्रेड हो।
सर्ट ब्रेड रे, कस्तो बटरी इस। चपाउँदाखेरि कुरुङ कुरुङ थियो, अनि चपाउँदा त्यो घुलमिल थुक्सुङ हुँदै जाँदा त हुन्छ होला।
दाइले चाख्नुहुन्न? दाइले
तपाईँ चाहिँ आउनु, म मिलाइहाल्छु नि। सो गाइज आज मर्निङ चाहिँ अब जिमबाटै सुरु भयो। मैले बिहानै हतार हतार उठेर आइहाल्नु पऱ्यो, अलिक ढिलो उठ्यो आज, तर ठिकै छ। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा गाइज। आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला। धन्यवाद। अर्को गोलोवाला पनि रहेछ गाइज, त्यो पनि अब ट्राई हान्दा पनि छोड्ने होइन, खाने चिज त।
लास्ट मिठो छ नि। लास्ट अस्ति म दिदी कहाँ ल्याएको, दिदी युकेबाट आउनु भएको थियो क्या, सेमै भेराइटी क्या। हेलो हेलो,
हामीलाई ल्याइदिनु भएन, एक्लै
तर के गर्नु, मैले पनि जम्मा एक पिस पाएको।
मैले आजै दुई पिस पाएको। खाएँ ल। मुखो अर्को खाएको मुखो। आज गाइज कफी नखाइदिएको, हट लेमन। कफी खाँदा खाँदा अब कस्तो झन् अल्छी लाग्ने जस्तो हुने त्यस्तो हुने भएर चेन्ज गाइज अबदेखि hot lemon with ginger honey. पसिनाका दोकान गाइज, पसिनाका दोकान। रनिङ गरे? आमामामामामामामा।
बिस्कुट
हिजो 60 रुपियाँ दिएको गाइज, 10-10 रुपियाँको बिस्कुट किनेर ल्याएको छ। 1, 2, 3, 4, 5, 6वटा बिस्कुट।
त्यही 60 रुपियाँ त्यही 60 रुपियाँ फेरि कमाउन आइरहेको छु है फेरि। I love you, keep on loving. यस्तो।
नसकिने गाइज, नसकिने। यो भागदौड चाहिँ म खासै गर्नु सक्दिनँ, सक्दिनँ भने खासै मन लाग्ने चिज चाहिँ होइन भागदौड। बडाङ बुडुङ उचाल्ने गडाङ गुडुङ गर्ने चाहिँ रमाइलो लाग्छ, त्यस्तै हेरी हेरी।
यो खाऊ के, मैले मेरो अगाडि खानेकुरा नराख्नु के।
मेरो अगाडि पनि नराख्नु गाइज, मैले खाइदिएँ।
म त खाएको कहाँ हुन्छ।
यो बिहान हो, एकदम मिठो नि गाइज।
Super yummy.
Super yummy.
Okay, म भोलि उयो ल्याउँछु, के अरे, मैले हिजो पोस्ट गरेर उस गर्दै नि, के अरे।
उहाँले नि एकदम बेकरी आइटम के के बनाउनु हुन्थ्यो अरे पहिला चाहिँ, पहिला ल्याउनु नि हुन्थ्यो, अहिले बिजी हुनुहुन्छ एकदम।
म ल्याउँछु वान।
फेरि आउँछ फेरि दिदीको अब।
सुन।
Very soon.
Very soon.
पानी आज मैले खाँदै खाइनँ। आफूले आफूलाई लाज लाग्छ के?
के होइन, त्यो ओभरकम गर्नुपर्छ त्यो भनेको चिज गाइस।
सटअप, आफू आँखा बन्द गरेर बोल्न कम गर्नु भनेको त्यो चाहिँ सकिराखेन बिहानदेखि।
म आँखा बन्द गरेर बोल्दो रहेछ गाइस, मैले त्यो डायलग धेरै खाएको छु अनि अब यसरी बोल्छु। उहाँ हाम्रो दिदीले चाहिँ सिनेमेटिक हान्दै हुनुहुन्छ।
नाकको बल निकालिदिन्छु।
आज नि गाइस स्यान्डविच खाँदैछु, अघि नै काँचो कुचो खान्छ खाइसकेँ। यसरी देखाउने होइन पहिला।
दिदी भन्नुहुन्छ कति राम्री हुनुहुन्छ
अनि यसो खाएपछि यस्तो चिजहरू
मेरो बहिनीले के शिला दिदी भनेर दिदी दिदी हुनुहुन्छ कति राम्री हुनुहुन्छ भने।
अलिकति चिज एक्स्ट्रा हालिदिनु भएको
ताली बाँध्ने चाहिँ म खान्छ, अरूले ताली बाँध्ने।
अनि मेरो छोरीले पनि मिना एनी एनी मिना चाहिँ सबभन्दा यङ्गेस्ट हो।
Sound guys.
ओ
ओ वा
चिकन या त्यो खाँदाखेरि मैले
भ्लगमा आउनुहुन्न तर भ्लग हेरिदिनुहुन्छ, हल्ला गर्नुहुन्छ, रमाइलो छ। अब गाह्रो गाह्रो चाहिँ के पर्यो भने गाइज उहाँलाई आवाज सुनेर नि अप्ठ्यारो लागेर आफ्नै त्यो चाहिँ, अनि त्यसपछि चाहिँ अझ अप्ठ्यारो भयो। त्यसैले खाएकै आवाज सुनौँ ल हामी।
पछि
ऊ मासु त मुखमा लगाएर खुवाउनुपर्छ त्यसलाई।
तिमीहरूले त बिगारेको त।
ल ल, हामीले स्वस्तिका, सानो स्वस्तिका बिगारेर गयो।
बिचरा स्वस्तिका नभन के।
स्वस्तिका भनेर के बिचरा।
स्वस्तिका भनेर स्वस्तिका यहीँ छ होइन स्वस्तिका।
त्यही त। स्वस्तिकाले राखिदिएको उसको नाम।
यस्तो भएको रहेछ, एकजनाले चाहिँ उसको नाम के भनेर सोधेछ,
स्वस्तिकाको
स्वस्तिकालाई चाहिँ उसको नाम चाहिँ हाम्रो सानो स्वस्तिकाको नाम चाहिँ के भनेर सोधेछ। अनि स्वस्तिकाले चाहिँ आफ्नो नाम सोध्यो भने स्वस्तिका भन्छ।
ए अनि
त्यसरी चाहिँ
उसलाई नै स्वस्तिका भन्न स्टार्ट गर्यो।
अब त्यो के भएको मलाई ठ्याक्कै एक्चुअल इन्सिडेन्ट त थाहा भएन गाइस, हल्लामा सुन्न आएको चाहिँ त्यस्तै थियो। अब लास्ट एक दुई बाइट।
त्यसपछि पछि चाहिँ मैले नामकरण गरिदिएको हो यो।
स्वस्तिका स्वस्तिका भन्दै बोलाइरहेको थियो कि यसलाई। अनि
नभन है तिमीहरूले चाहिँ स्वस्तिका।
नो वन्डर कन्फ्युज हुने रहेछ।
बानी भइसक्यो गाइस।
तिमीले पनि भन्छौ?
भन्छ त।
उसले जिस्काएको होला नि।
जिस्काएको अभियसली जिस्काउँदा, बट त्यही पनि।
वाह, भलाइको जमाना छैन भनेको यही हो गाइस। यसलाई जिमसारको लुगा चाहियो अरे, मलाई खोज्दै अरे। अनि त्यसो अब त्यो के खोजिरहनु, अब लोगो एउटा त हो, म बरु लोगो प्रिन्ट गरेर ल्याउँछु त लुगा ल्या भनेको हुँदैन अरे।
त्यसरी हुन्छ त।
यसको त जिम गरेर आवाजै सुकेछ, सार्कको कस्तो आवाज आइरहेछ।
जिम सर्ट्स लाउने ऊ हो के भन्छ?
ऊ हो के हो?
जिम सर्ट लाउने ऊ हो।
मन हो जिम सार्क लाउन मन लागेको अनि जस्तो लुगा मनपर्छ त्यही उठाएर ल्याऊ, म लोगो ड्याप्प थ्याप्प लाएर प्रिन्ट हानिदिन्छु भनेको हुँदैन अरे।
हो। अब त्यस्तो हुने भइदियो भए त अनि के के भइसक्थ्यो होइन साथीहरू।
गर्ने त्यही त। अनि मैले नि पहिला कति 40 80वटा जति त ठ्याप्प लाएर रोनी कोलम्यान टालेर हुडी बेचायो त। फेरि फेरि गर्नुपर्छ क्या। मेरो एकजना क्लाइन्ट हुनुहुन्छ, उहाँको छ कि यस्तो लुगाको काम गर्नेवाला, उहाँ अब एक दुई दिनमा आउनुहुन्छ होला।
काम के छ?
आले दाईको चाहिँ अहिले पसल भएको छ, पूर्णिमाहरूले हेरिरहेको छ अहिले चाहिँ। अनि अब उहाँ आएपछि चाहिँ अनि फेरि एक लट प्रोडक्सनतिर, अब यो एक लट चाहिँ जिमको लागि, अब पछि पछि गएर राम्रै गर्न सक्यो भने चाहिँ हेरौँ गाइज, मर्चहरू पनि बनायो त्यस्तो नै हुनसक्छ। अनि त्यसपछि ल जिम सारको लोगो यत्रो ठुलो टालिदिन्छु तिम्रो।
ल
ल ल,
Thank you so much.
Welcome very much. So guys, हाम्रो यहाँ जिमको सुशील दाई चाहिँ अब विदेशतिर लाग्दै हुनुहुन्छ, उहाँ पनि गुरुजी हुनुहुन्छ यहाँ। अब म चाहिँ निस्किहाल्नु पर्ने भयो क्लास भएर। केक त राम्रै ल्याएछ त मोटी। खाना त जानेको, खानेकुरा ल्याउनु त है जेम्स है, खानेकुरा ल्याउनु त जानेको, किन मोटाको बुझ्न सकिन्छ हामी यसरी पनि। ल सुशील दाई, bye bye, welcome to my channel and bye bye. ल नेक्स्ट टाइम भेटौँ ल। Congratulations and celebration.
दाइ बटरफ्लाई त बनाइदिनु भयो।
उकाउने फाल्ने हो।
त्यो खान नमिल्ने हो।
हो।
के हो?
बटरफ्लाई नि खान मिल्छ?
ए छ्या, कागज रहेछ यार।
कस्तो कस्तो नचिनेको कागज पनि।
खाने हो के? खान मिल्ने भन्नुभएको थियो के?
चपाएपछि निल्ने हो क्या अनि
खान मिल्ने हो के?
होइन, कागज होइन रहेछ साथी।
कागज जस्तै चाहिँ रहेछ।
ल
खोइ हेर्दा त क्या कागज जस्तै।
पहिला तपाईँ खानु, तपाईँ खानु पहिला।
ल ल पहिला खुवाइदिने हो कि? खोइ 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 ल ल सबैजना
ल सबै हात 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 ल
सबैजना यसरी यसरी बनाउनु क्या।
ल।
ल ल ल ल बधाई छ ल।
खानु मिल्छ साँच्ची पनि खाइसक्यो।
ल खाए ल, के टेक्यो? ल केक टेक्यो, तर के पनि छैन गाइस, खाए ल।
बिदाईको केक हो, कस्तो लागिरहेछ दाइ?
के हो त?
ठिक छ, राम्रो लाग्यो।
मिठो रहेछ गाइस, अहिले आएर फेरि खानुपर्छ। यहाँ फोटोसुट हुँदैछ, म चाहिँ खाँदैछु गाइस।
खाँदैछु।
आज गाइज अब 3 बजीतिर हुने क्लास 12 बजे भयो, अनि त्यही भएर अब भिडियो एडिटिङ गर्ने टाइमै अलि ढिलो भयो। अहिले भर्खर 3 बजिसक्यो अनि भ्लग भर्खर सेभ हुँदैछ भनौँ न। अलिक शान्त वातावरणमा बसेर गर्दा अलिक चाँडै हुन्छ भनेर म यहाँ हाम्रो मिस्टर तामाङको माथितिरको घरमा आएको छु, जुन चाहिँ अब डाउनलोडिङ त आफै भइरहन्छ होइन, अपलोड गर्नलाई चाहिँ वाइफाई चाहिने हो। अहिलेतिर चाहिँ अब चाहिँ यसो जिमतिरै चल्दिउँ, डाउनलोड हुँदै गर्छ, अनि उतैको राम्रोवाला वाइफाई चाहिँ टक्क कनेक्ट गरेर डाउनलोड गर्ने सोच विचारमा म यहाँबाट हिँड्दैछु गाइस जिमतिर। अनि एक लट आज नि पानी मजाले पर्न चाहिँ भ्याइसक्यो। क्लास त्यो 3 बजेको 12 बजीतिर हुनुको कारण पनि त्यही हो, बेलुकातिर भयो कि पानी पर्ने भइरहेछ, पानी पर्ने भयो कि म्यामलाई अलिकति गाह्रो हुने भएर आज दिउँसो गरेको र पानी पऱ्यो पनि। त्यसपछि चाहिँ क्लास पछि चाहिँ उतातिर अझै मजाले परिरहेछ, यता नि सिमसिम सिमसिम चाहिँ परिरहेछ। त्यो पनि अब अलिअलि बिगेर त के भन्दा मैले रेनकोट त ल्याएन, अब उतैतिर जिमतिर लागेको गाइस। गाह्रो गाइस गाह्रो, जाऊ उतिदेखि यहाँसम्म आउँदाखेरि कस्तो मजाले भिजाइदिएको पानीले। आज चाहिँ गाइस वर्षौँपछि अलिअलि भयो नि एप्सको वर्कआउट गर्ने सुरु गर्ने विचार गरेको छु। हजुर क्राम्प स्राम्प केही नहोस् भनेर इलेक्ट्रोलाइट्स पहिले दबाइसकेँ, हल्का फुल्का एप्स पनि गरिदिउँ अनि सोल्डर पनि गरिदिउँ। आज चाहिँ खाली खाली नै छ जिम गाइज, पानी परेको छ। साउजी साउजी गफ हुँदै रहेछ गाइज, साउजी अर्को पनि साउजी, उहाँहरूले चाहिँ साउजी भन्दा भन्दा दिक्क लाएर उहाँले डायलग के
हेलो नमस्ते, I'm here. कस्टमर के छ कस्टमर?
छ साउजी भनेको के छ कस्टमर डायलग दिन थाल्न सक्नु भएछ।
अब के साउजी भनेपछि मैले के भन्नु त? कस्टमर भन्नु पऱ्यो नि त नि। कस्टमर भगवान् हो,
भगवान् भन्ने क्या के छ भगवान् हो क्या।
भगवान्
अनि साउजी चाहिँ टक्क आफ्नो नाम भएकै लुगा मात्र लाएर हिँड्ने रहेछ सधैँ।
नामै।
बस अलिअलि एप्स गरियो गाइस, धेरै गरे भन्दैन, अलिअलि गरे पुग्छ गाइस, आइसक्यो। सो गाइस एप्सको वर्कआउट गरेर आयो, अब एप्सभित्रको पेटवाला पेटको पूजा गर्ने बेला आएछ होइन। यहाँ मोमो आएको छ,
ए खानु गुरु, सकिन्छ कि यो त? यो त सक्छ भन्ने
नसके म छु त। टक्क हाम्रो पूजन दानी यहीँ हुनुहुन्छ, पूजन दानी वर्कआउट गर्न आउनु भएको छ।
यो त सक्छ गुरु,
पूजन दानीले पनि धेरै खानुहुन्न अरे।
यो फुलिसक्यो कि धेरै भएको नि त।
टन्नै हाल्थ्यो,
टन्नै हुँदैन, सबलाई चाहिन्छ नि,
त्यस्तो नभन न।
हालिदिइहाल्यो।
सबलाई चाहिन्छ।
दाइ मोमो एउटा तान्छु नि यहाँबाट, त्यो धेरै हुन्छ कि दाइ?
खाना भयो मात्रै
ए गुरु यत्रो देखायो खानु न,
मोमो धेरै हुन्छ, अर्को म धेरै हुन्छ, अरू पनि छ र।
यो चाहिँ गाइज एकदम हामी एक दिन कुन्दन दाईकोमा खाएको बेला एकदम मिठो लागेर
दुई प्लेट छ अर्को।
कति छ भने
अनि आज पर्खी पर्खी त्यहीँबाट लिएर आएको छन् गाइजहरूले।
यो चाहिँ मलाई अचार हालिदियो, अब खाएरै सघाउँछु म।
यो चाहिँ झन् फ्रेस फ्रेस त्यो कस्तो भन्ने फ्रोजन पनि होइन, बनाएर उठाएर एकदम ताजा ताजा आजै बनेको होला उठाएर ल्याएको हो।
भयो सलिड छ।
कस्तो मिठो रहेछ यार।
कस्तो मिठो छ, चिकनै भए पनि।
यसले खाएको देखाउँछ अनि आँखा लाग्छ कि मलाई पच्दैन अनि।
अनिसँग त्यो म त खाइदिएँ।
म देखाउनु
मलाई यस्तो यो भ्लगमा आएकोदेखि खानेकुरा केही पचा पनि छैन, आँखा लाग्यो।
खै आउनु त म नै आइरहेको छु गाइज, म त टन्नै खाइरहेको छु।
मलाई साह्रो आँखा लाग्छ नि त, तेरो अब होला नि त बलियो।
त्यो पनि होला।
आयो केटो अर्को हिरो आयो।
खाएँ ल। के भयो? फोन भेटाएन? ऊ त्यो मोटी बसिरह होला त्यहाँ पक्कै तिम्रो फोनमा हो रहेछ भने नि।
अहिले झ्याम्म लुकाइदिएको हेर्नु न।
देख गाइज, कत्रो ठुलो मान्छे सोफामा, यहाँ यत्रो सोफामा, यहाँ यत्रो ठाउँ हुँदा हुँदै पनि भात ल बसेर पनि उसको फोनै लुक्ने गरी छेकिने गरी।
क्रस भनेको थिएँ नि मैले।
यो मोटीले भनेको यो चाहिँ मेरो क्रस रे गाइज। मैले भने नि छैन, मैले माने नि छैन। गाह्रो त्यसै के त्यसै।
फेस भ्यालु बिकाउनु लाग्यो अहिले।
हँ?
त्यो कि त्यो नाटक पारेको कि हेर्नु न, तपाईँ जता गयो त्यति क्यामेरा।
हामी स्वस्तिका देखाएको रे।
कस्तो राम्रो स्किन छ है।
भाइ साहब डर गए भाइ साहब। गाइस, अघि मोमो खाएर चित्तै बुझाएको थिएन, एक प्लेट मात्रै थियो होइन।
ए ल ल ल,
अब गाइजहरू
कसैले नै नखाओस् भन्ने भइरहेको थियो उसलाई, आइहाल्यो टुप्लुक्क लाएर।
ओइ ओइ, कसले भनेको तिमीलाई?
खाएँ ल टपरी मोमो गाइस।
चुप, मजाले म भनिदिन्छु।
झोल पनि ठिकै रहेछ, मिठो।
बेस्ट मोमो हो।
अहिलेसम्मको रे।
मिठो रहेछ। तर अघि हामीले खाएको मोमो एकचोटि खुवाउनुपर्छ यिनीहरूलाई। त्यसो भए योभन्दा मिठो थियो,
कहाँको
केही मिठो छैन होला,
योभन्दा मिठो थियो। मोमोको बारेमा मलाई सोध न।
केही मिठो छैन होला। ओहो, अब कति 44वटा खा भने होइन, यति खाने मान्छेलाई सोधेर म 60वटा खाइदिन्छु।
जित्दिन्छु तिमीहरूलाई, जित्दिन्छ यसले।
खाएँ ल रजु,
खाऊ यार।
यो पनि मेरै हो, रजुले किन सोध्यो?
खै रजुको कि भनेर खाएँ ल।
मोमोमा मेरो लुगामा टप्काइस् भने अहिले मोटा।
अब फेरि ट्रेनिङ गराउनु, म ट्रेनिङ गराएर गाइस आइरहेको रहेछ, अनि टाइमिङ मिलाएर आइहाल्यो। दाने दाने पे लिखा है
प्रोटिनका दाग
खाने वालों का नाम। मोटीले नखाइ गएछ गाइस, अनि एक प्लेट मोमो अझै बाँकी भएछ। झोल चाहिँ यहाँ सरले सबै यहीँ खनाइदिनु भएछ, दुर्भाग्यवश अब यहीँबाट कोट्याउँदै खाँदैछु।
यस्तो जाब चम्चा
त्यही भने खायो
माथि चम्चा। ल यो लास्ट बाइट हो मेरो,
आँसु
जसलाई देखाऊ।
दाँतमा अड्केला नै।
ल।
सो गाइज, अब चाहिँ वर्कआउट फेरि सुरु गर्न लाग्यो होइन। सुरु गर्नु अगाडि अब प्रि वर्कआउट आइरहेको रहेछ, हाम्रो विकास गुरुले ल्याइरहेको रहेछ। ल्याइदिएपछि अब खानै पर्यो। खाएँ ल। तातो रहेछ गाइस। खाएँ ल अर्को पनि। एकैचोटि गुवाम गुवाम खाँदा मजा आएन गाइस, आधी आधी गरेर खाइहेर्छु है त। तातो तातो मन तातो रहेछ, अहिलेसम्म तातो चाहिँ खाऊ भन्दै हुनुहुन्छ गुरुले। अहिले त मिलेन टाइमिङ भ्याएन। यो मान्छे नि नाटकै मात्र रहेछ गाइस डाइटिङको।
के मैले लालमोहन खाएको त छैन, मलाई मिठाई मन त पर्दैन।
यो मान्छे चटकै रहेछ गाइस, यसलाई मिठाई मन पर्दैन, अनि त्यसपछि समोसा मन पर्दैन, चटपटे मन पर्दैन, पानीपुरी मन पर्दैन।
समोसा मन पर्दैन, पानीपुरी मन पर्दैन, दहीपुरी चाहिँ मनपर्छ।
ओके, अनि पानीपुरी चाहिँ किन मन पर्दैन?
खोइ कस्तो त्यो कम्बिनेसन नै कस्तो कस्तो लाग्छ
दुनियाँलाई ठिक लाग्ने कम्बिनेसन उसलाई गडबड लाग्छ। प्रपर अङ्ग्रेजी मान्छे हो कि क्या, खाने पेट डाइजेसन पनि।
मलाई।
अब चाहिँ
त्यहाँ त्यो स्वस्तिका दिदीवाला चप मनपर्छ बरु, कस्तो मिठो हुन्छ त्यसको अचार।
आलु चप
अँ, त्यो पर्टिकुलर प्लेसको के त्यो स्वस्तिका दिदीवाला।
भैयाले केही म्याजिकल टेस्ट निकाल्छ जस्तो हातमा ग्लोभ्स नलाएर।
यार देर से समझ गई पर समझ गई।
म ध्यानै दिइरहन्न कि। हजुरले मलाई जति त्यसरी हेऱ्यो म झन् धेरै धेरै बुझ्थेँ।
डिस्ट्र्याक्ट भएर जस्तो गाइस, अलिकति ध्यानै दिइरहेको थिएन होइन। अहिले गाइज दुईजना नङ्गु पुङ्गु मान्छे यहाँ के गरिरहेको छ भन्ने जस्तो लाग्छ भने त्यस्तो केही नै होइन गाइज। जेम्स हाम्रो बडी बिल्डिङ मेन फिजिक के चाहिँ खेल्ला, दुइटै खेल्छ होला, जे होस् बडी बिल्डिङ कम्पिटिसनमा जाँदैछ। अनि अलिकति एक्सपिरियन्स भएको मान्छे यहाँ अहिले मै परेँ होइन, यसो बडी बिल्डिङ मेन फिजिक दुई तिनचोटि खेलिसकेको। अनि यसो प्र्याक्टिस सेसन भनौँ न पोजिङको होइन। अनि यसो हजुरहरूलाई नि यसो मनोरञ्जन रमाइलो लागे जस्ट इन केस गरिदिइहालौँ भनेर होइन। अब म नराम्रो लाग्यो, मेरो ज्यान त अलिकति भ्यात्त भयो नि, उसको राम्रो छ नि त, उसको हेरेर आउनु के छ र,
राम्रै छ सबैको पनि। आजकल केटीहरूले यस्तै प्रिफर गर्छ नि फेरि।
केटीहरूको लागि बनाउने होइन नि त ज्यान।
तर देखाउनु त केटीलाई नि पर्छ नि त, पर्दैन ल।
गाह्रो छ गाई। तिमी अलिकति यस्तो अगाडि गइरहेको छौ हो, यसलाई तान, अलिक खोल यो। समाइल भाइ समाइल, गाह्रो छ नि गाइस, हाँस्न नि पर्छ अनि कन्न नि पर्छ। अनि त्यसपछि यस्तै
ल फेरि है।
सुरुमा यो होइन, यो त ऊ स्ट्यान्डिङ पोजिसन यो हुन्छ, रेस्टिङ पोजिसन यो हुन्छ, यो रेस्टिङ पोजिसन। अनि फ्लेक्स गर्ने बेला चाहिँ
लचकदार।
हल्का लचक, अनि यसो यसो देखाउनु, जजहरू यता बसिरहेको हुन्छ, यसो फनक यता यता एकचोटि, एकलट यता एकचोटि। गाह्रो छ नि होल्ड गर्नु, कम गाह्रो हुन्छ गाइस, हेर्दा सजिलो गर्न गाह्रो छ। यो एक्सर्साइजहरू गर्नुभन्दा पोजिङ अझै गाह्रो हुन्छ, तपाईँले गर्नुभयो भने थाहा हुन्छ। अनि त्यसपछि भन्छ क्वार्टर टर्न लेफ्ट भन्छ, सायद लेफ्टमा भन्छ होइन, के भनेको छ लेफ्ट नै भन्छ जस्तो लाग्छ जस्तो मलाई लाग्छ।
है
अनि त्यसपछि अब यसमा नि अलिकति चटक गर्ने, बडी बिल्डिङ पोज नै चाहिँ गर्ने होइन।
कि कस्तो यस्तो गर्नु, खुट्टा यो गर्नु कि यो गर्नु, यही गर्नु कि
अब यो भयो, टर्न गऱ्यो, होइन यसलाई यता लानु पायो। अब यो साइडबाट
होइन? सुरुमा चाहिँ चेन्ज गर्दा चाहिँ
यता ल्याएर जस फ्लेक्स गर्ने। अब कुनैमा चाहिँ सिधै राख पनि भन्छ, गेम्स अनुसार फेरि रुल्स पनि अलिकति फरक फरक पर्छ, कुन चाहिँ गेम हो रुल्सहरू हुन्छ। कुनैमा चाहिँ सिधै राख भन्छ,
सुरुमै भन्छ कि के भन्छ?
भन्छ पहिला नोटिसहरू त्यस्तो केही आउँछ होला।
भन्छ
कुनैमा चाहिँ यसरी राखेर यस्तो गर्नुपर्ने हुन्छ, कुनैमा चाहिँ यसरी खोलेर फाटेर गर्नु पाउँछ। अब के के फरक फरक हुन्छ त्यो चाहिँ के भनेको छ त्यो अनुसार गर्ने।
है।
अन्त यो भयो, यहाँबाट चेन्ज गऱ्यो, टक्क एकपल्ट ट्राइसेप फ्लेक्स गऱ्यो, अनि बाइसेप्स अनि ट्राइसेप मात्र फ्लेक्स गर्ने साइडबाट गर्दाखेरि चाहिँ, अनि टक्क ल्यायो। म चाहिँ अलिअलि कन्फ्युज हुँदैछु होइन गाइस, तर के छैन यस्तो गऱ्यो। अनि यहाँबाट ल्याउँदाखेरि चेस्ट कम्प्रेस गरेर ल्याउने हो, यहीँ राख्ने, यहीँ राख्ने, माथि नै राख्ने, फोर आर्म पनि मजाले देखाउने, बाइसेप पनि देखोस् है। यो भयो, यो चाहिँ यस्तो हो, हल्का रोटेट ट्विस्ट पनि गर, यो अब्लिक्स पनि देखिने गरी। अनि टक्क ट्रान्जिसन गर्दाखेरि यहाँ यो भएर आउँछ, टक्क गऱ्यो, यस्तो गऱ्यो। अनि कुनैमा चाहिँ साइडमा हेर्न पनि पाउँछ, कुनैमा चाहिँ सिधै हेर भन्छ, त्यो पनि हेर्नु, त्योमा चाहिँ सिधै हेर्नु आउँछ होला। अब यसरी उभिँदाखेरि र यसरी उभिँदाखेरि यो वाइट देख्छ नि होइन, टक्क छाती फुलाएर
ल यो मेरो पोजिसन यो होइन।
अलिकति लिन गर्नु पऱ्यो हो, त्यो होइन खुट्टाले यसरी ट्याप्प टाँस्छ नि यहाँ हेर न, हो यसो गरेपछि यो थिचेपछि यो अझै वाइट देखिन्छ कि,
ए
ट्याप्प भएपछि वाइट देख्यो नि। अनि त्यसपछि यस्तो Smile, why you smile? Rest. कोही यत्तिकै मात्रै गरेर पनि गर्छ, सबको आफ्नो आफ्नो हुन्छ।
म चाहिँ यस्तो रुन्छु ल, सुपरम्यान जस्तो देखिन्छु।
टक्क
ए फ्ल्यास
ल
ए हो
यसरी फ्लेक्स गर्ने, अलिकति भी राख्ने, अनि ठिक नै नभयो यतिसम्म मात्रै ल्यायो, यहाँनिर पुरा ठिक देख्छ। त्यो पोइन्टबाट म चाहिँ यस्तो ब्याक पुरा वाइड लगेर अनि बल्ल फ्लेक्स हान्छु। सक्छ भने भ्याक्युम हान्दा अझ राम्रो।
जाँदैन।
स्माइल भयो न स्माइल। फ्रन्ट डबल बाइसेपपछि फ्रन्ट ल्याट, टे टे ह्यामस्ट्रिङ जोड्ने, जोड्ने, खुट्टा जोड्ने, ट्याप्प। कति चिज याद गर्नुपर्ने हुन्छ क्या, कम गाह्रो छ। हात तल तल लगाऊ, अब्जेक्ट्स पनि देखाऊ। यहाँ झुक अनि यसरी कम्प्रेस गरेर उठाऊ यसलाई, यहीँ तलदेखि कम्प्रेस गरेर उठाऊ अनि बल्ल फ्लेक्स गर त। अब यहाँ ल्यायो, अनि ब्याक स्क्विज गर्ने, ट्याक, अब यसरी टाइट गर्यो। अनि त्यसपछि यहाँबाट घिसाएर ल्याउने यसलाई चाहिँ यहाँबाट यसरी थिच्दियो, भित्र थिच्दियो हो। त्यो भएपछि वेस्ट सानो हुन्छ, वेस्ट सानो हुन्छ साथ अरू पार्ट ठुलो देखियो नि त। अझै यप ठ्याक। हात पनि जोडिदियो, हात जोड, यसरी यसरी जोडिदियो, अझ यसरी जोडिदियो। अनि त्यसले धकाल्दाखेरि अझै यहाँ स्ट्रेट आउँछ। अनि हात अलिक तल राख, एब्स पनि नछेकोस्। ल गाइस, आजको लागि चाहिँ फिजिक क्लासमा यति नै, फिजिक पोजिङ क्लासमा यति नै। टक्क।
Thank you. ल लास्ट एउटा।
टुडुडुडु, उता उता नि फर्क्यो, उता नि फर्क्यो, सक्छ यसरी हो। 66 पोइन्ट कति भएको थियो मेरो फाइनल वेट? उसलाई चाहिँ म पहिलाको मेरो गेमको चाहिँ देखाइरहेको थिएँ गाइज, खै तपाईँहरूलाई नि अलिकति देखाइदिन्छु म। टाटा टाटा, यो चाहिँ गेम प्रिपरेसन बेला गाइज। अहिले चाहिँ यहीँ भित्रै लुकिरहेको छ, कहीँ गएको त छैन। यो त बनायो भने बन्छ। म सोच्दैछु तालपरीमा गेम खेल्ने नि सोचमा छु। यो चाहिँ यो कटोलको ठुलो छ गाइज। टेटेटेटे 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 टेटे ट्याक्क मोबाइल छेकिरहेको छु, त्यसले केही छैन गाइस। यो पोस्ट गर्नलाई मैले गरेको ए मेरो पोस्टै छ नि यो त साँच्ची इन्स्टाग्राममा गाइस, इन्स्टाग्राममा हेर्नुहोस् यो त साँच्ची। कत्रो पुड्का देखायो हेर न।
ल
ल गाइज, ल त्यही हो। तिमीलाई थाहै छैन होला त्यसो भए हिजो बेलुका यहाँ के भयो भने अध्यारो। आज गाइज खत्रै भोक लागिसक्यो भएर टक्क अब यसो क्यामेराहरू सुरु गर्नु अगाडि नै मैले यसो आधी जति चाहिँ खाना भ्याइसकेँ। भोक चाहिँ गाइज आज वर्कआउट गरेर भएर नि होला। अनि त्यसपछि घर आएर यसबाट फोनमा भिडियो डाउनलोड गरेर अनि हजुरहरूको कमेन्ट पढेर यसो रिस्पोन्ड गरेर बस्नु त खतरा भोक लागिसकेको छ। अनि खानामा चाहिँ त्यही हो गाइज, अन्डा भात, आलु तरकारी विथ चिप्ली भिन्डी अनि दाल, यता नि एक्स्ट्रा छ, अचार नि छ गाइज, खाएँ ल। आजको लागि भ्लग यति नै गाइज, हामी भेट्नेछौँ भोलिको भ्लगमा। Good night.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.